पहिलो समस्या मैले के देखिरहेको छु, यो सेतो हात्तीको रूपमा बनाइएको देखाइएको अर्बौं लगानी गरेर निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई निर्बाध रूपबाट सञ्चालन गर्नको निम्ति त्यसमा भएका समस्याहरूलाई समाधान गर्न हामीसँग विशेष किसिमको चाहिँ योजना, हामीसँग विधि प्रक्रियाहरू छन्, त्यसलाई विशेष फोकस गरेका छौँ। त्यसै गरी यो क्षेत्रका व्यापारीहरूको समस्या छ, किसानहरूको समस्या छ, विभिन्न वर्गहरूका समस्या छन्। ती सम्पूर्णको चाहिँ समस्या समाधानको निम्ति प्याकेजमै हामीले घोषणापत्रमा हाम्रा विषयवस्तुहरू राखेका छौँ र त्यसलाई अक्षरशः पालना गर्नको निम्ति हामी इमान्दार छौँ, प्रतिबद्ध छौँ। हाम्रो आह्वान, विभेद, बेरोजगारी र भ्रष्टाचारको अन्त्यको लागि हात मिलाएको चिन्हमा मतदान। राष्ट्रिय जनमुक्ति पार्टी, चुनाव चिन्ह हात मिलाएको। निर्वाचन क्षेत्र नम्बर 3 मा घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा र रोजगार सहितको नागरिक सम्बोधन पत्र। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा राष्ट्रिय जनमुक्ति पार्टी रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार मुजिब अली ज्यूलाई चुनाव चिन्ह हात मिलाएको मतदान गरौँ। अत्यधिक बहुमत किन व्याख्या गरेका छौँ भने राष्ट्रिय जनमुक्ति पार्टीले विगत 35 वर्षदेखि जुन तवरबाट यो देशमा सुख शान्ति समृद्धि, स्थायित्व, भ्रष्टाचार मुक्त, समृद्धियुक्त लगायत कुराहरूलाई लागू गराउनको निम्ति, देशलाई समृद्धितर्फ लिएर जानको निम्ति आफ्नो एजेन्डाहरू अनवरत रूपबाट जनताको माझमा प्रतिबद्धता जाहेर गर्दै जसरी हामी आइरहेका छौँ, त्यसलाई एउटा साकार पार्नको निम्ति हाम्रो पार्टीको यो एजेन्डा र घोषणापत्रमा एउटा शब्द छ, right to court. Right to कोर्टले हामीलाई किन इमान्दार र नियत प्रष्ट भएको किन प्रमाणित गर्छ भने यो देशको निम्ति हामीले के गर्नको निम्ति योजनाहरू जुन बनाएका छौँ, हाम्रा नीतिहरू छन्, त्यो नीतिलाई लागू गराउनको निम्ति यदि कोही यो मुलुकमा इमान्दार पार्टी छ भने त्यो राष्ट्रिय जनमुक्ति पार्टी मात्रै हो। किनभने राष्ट्रिय जनमुक्ति पार्टी बाहेकका अन्य दलका प्रतिबद्धता पत्र र घोषणा पत्रहरूमा आजसम्म जे जे प्रतिबद्धता जाहेर गरियो त्यसलाई अक्षरशः पालना नगरेको देखियो, अर्थात् नेपाली जनतालाई ठग्दै आइरहेको सर्वविदितै छ। तर राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो स्थापना कालदेखि नै आफ्ना घोषणापत्रहरूमा के भन्दै आइरहेको छ भने हामीलाई एकपटक मौका दिनुहोस् यो देशको मुहार फेर्न, देशको विकास गर्न, यहाँका जस्तो सुकै समस्यालाई समाधान गर्नको निम्ति हामी प्रतिबद्ध छौँ, इमान्दार छौँ। त्यसको निम्ति हामी के कुराको वकालत गर्दै आइरहेका छौँ भने हामी यदि हाम्रा प्रतिबद्धता पत्रमा, घोषणा पत्रमा उल्लेख गरिएका बुँदाहरूलाई निर्वाचन अघि जुन उल्लेख गरेका छौँ, निर्वाचन पश्चात लागू गरेनौँ भने त्यसलाई नेपालको नागरिकले नेपालको अदालतमा राइट टु कोर्ट अधिकार प्रयोग गरेर ठगी मुद्दा दायर गरेर हामीलाई अदालतमा उभ्याउन सक्ने किसिमको हामीले दावा गर्दै आइरहेका छौँ। त्यस कारणले हामी अन्य दलभन्दा उत्कृष्ट छौँ, अन्य दलभन्दा भिन्न छौँ, इमान्दार छौँ। म यति भन्न चाहन्छु।
को लागि हामीले जुन अफिस खोलेका छौँ, त्यसको उद्घाटन कार्यक्रमको लागि यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै।